हेलो एभ्रिवान, आज हामी बिजनेस स्ट्याटिस्टिक्समा रहेको क्वार्टाइल्स एन्ड डेसाइल्स टपिक पढ्छौँ, जुन सेन्ट्रल टेन्डेन्सीमा रहेको हाम्रो लास्ट टपिक हो। क्वार्टाइल भनेको Q1 र Q3 भनेर जनाइन्छ क्वार्टाइललाई, र डेसाइल्सलाई डीले सङ्केत गरिन्छ। क्वार्टाइलमा लोवर क्वार्टाइल र अप्पर क्वार्टाइल हुन्छ। लोवर क्वार्टाइल Q1 र अप्पर क्वार्टाइल Q3। अब यहाँ Q1 Q3 छ, Q2 कता गयो भन्नु होला। Q2 भनेको चाहिँ मिडियन हो। Q2लाई हामीले मिडियन भन्छौँ, क्वार्टाइल भन्दैनौँ। Q2 median भनेपछि हामी आज कन्टिन्युस सिरिजको लागि लोवर क्वार्टाइल र अप्पर क्वार्टाइल के के हो त भनेर हेर्छौँ। लोवर क्वार्टाइलको फर्मुला छ, पहिला यो फर्मुला लाउनु पऱ्यो Q1 equal to N divide by 4 TH term, र त्यसपछि बल्ल यो फर्मुला लगाउनु पऱ्यो Q1 equal to L plus N divide by 4 minus CF upon F into I। त्यस्तै Q3 को लागि यो फर्मुला लगाउनु पर्यो। पहिला, र Q1 को लागि चाहिँ यो N divided by 4 TH term। Q1 को लागि फर्मुला यो छ। फर्मुलालाई टिप्नुहोला या याद गर्नुहोला, याद गर्न सके झन् राम्रो टिप्नुभन्दा पनि। त्यस्तै हाम्रो डेसाइल्सको लागि फर्मुला छ डिके भनेर छ। यहाँ के भनेको कुन भ्यालु हो भन्दा जुन भ्यालु हामीलाई प्रश्नले सोध्छ त्यही भ्यालु नै के को भ्यालु हो। भनेपछि डेसाइल्स भनेर यहाँ फाइन्ड D5 भने हो, यस्तै 5 भनेर यहाँ D5 हाल्ने हो डेसाइल्सको ठाउँमा। भनेपछि केएन डिभाइडेड बाई 10 हो। यसमा फेरि भागमा कति आइछ, 10 आइछ। केएन डिभाइडेड बाई 10, के भनेको यहाँ जति भन्छ त्यति, कति औँ डेसाइल्स निकाल्न भन्छ त्यो डिभाइडेड बाई 10 हो। सम्झिनुपर्छ डिभाइडेड बाई 10 भन्ने डेसाइल्समा हो, डेसाइल्समा डिभाइड बाई 10 हुन्छ। यो डेसाइल्समा divide by KN divide by 10 र डिके इक्वल टु अरू फर्मुला त मिडियनको जस्तै नै छ, L plus KN divide by 10 minus CF upon F into I नै छ। भनेपछि अब आजको लागि एउटा क्वेसन गर्छौँ जसमा क्वार्टाइल दुइटै क्वार्टाइल्सहरू र डेसाइल्स निकाल्ने छ। क्वेसन यस्तो छ, find quartiles and second deciles from the following data हो। यहाँ सेकेन्ड डेसाइल्स भन्ने शब्द छ जुन यो सेकेन्ड डेसाइल्स हो, त्यसले के बताउँछ भन्दा D2 second भन्दा बित्तिकै 2 हुन्छ, फर्स्ट भने पार 1 हुन्थ्यो। सेकेन्ड डेसाइल्स भनेको D2 र क्वार्टाइल्स भनेको Q1 र Q3, lower quartile र अप्पर क्वार्टाइल। क्वार्टाइल्स भने नि त, क्वार्टाइल मात्र भने छैन। भनेपछि हामीले क्वेसन यस्तै हुन्छ अथवा क्लास मिलेर एरेन्ज गरेको हुनसक्छ, तर यहाँ एरेन्ज छैन, हामीले एरेन्ज गरौँ। Solution arranging the given data. Arrange गर्नलाई मार्क्स, नम्बर अफ स्टुडेन्ट्सलाई फ्रिक्वेन्सी र हामीलाई निकाल्नुपर्छ अहिले सिएफ, किनकि मिडियन झिक्दाखेरि हामीले के झिक्थ्यौँ सिएफ, त्यस्तै यसमा पनि सिएफ झिक्नुपर्छ। अब मार्क्स जे छ त्यही बिलो 30, 30भन्दा सानो भनेको 30भन्दा सानो जति पनि हुन पायो। अब बिलो 35, 30सम्म छ भनेपछि 30देखि 35 भनौँ, 35देखि कन्टिन्युस सिरिजमा बनाउनुपर्छ, 35देखि 40 भनेको सानो हो कि बिलो भन्दा बित्तिकै सानो 40, अनि बिलो 45 भनेपछि 40देखि 45, किनकि 40 यहाँसम्म आइसकेको छ। त्यस्तै 45देखि 50, 50देखि 55 र 55देखि 60, बिलो 60 भनेको छ, 60भन्दा सानो भनेपछि हामी 60भन्दा माथि जानु परेन। त्यस्तै हाम्रो फ्रिक्वेन्सी के दिएको छ, सुरुमा सानो छ 5, अनि दोस्रो 13 माइनस 5 गर्ने, 13 माइनस 5 गर्दा कति हुन्छ 8। त्यस्तै 25 माइनस 13, यो अगाडिको माइनस यो गर्दा 25 माइनस 13 गर्दाखेरि कति हुन्छ? 12। त्यस्तै गर्दै सबैको घटाउँदै जाने 16। अनि 41 कति 25 माइनस 13 गरियो, 41 माइनस 25, 41, 41 माइनस 41 माइनस 25 गर्दा 16, अनि 57 माइनस 41, 57 माइनस 41, अर्को 71 माइनस 57, अर्को छ 80 माइनस 71। यो गर्दाखेरि जति हुन्छ त्यो नै लेख्नु पर्यो। 57 माइनस 41 गर्दाखेरि 16, दुईवटा 16 रहेछ। 71 माइनस 57, 71 माइनस 57 गर्दाखेरि 14 र 80 माइनस 17 गर्दा 9। भनेपछि एन कति रहेछ? एन भनेको यही भ्यालु नै भयो, बिलो दियो भने 80। कसरी निस्किन्छ एन? यो सबैलाई जोडेर 5 13, 5 प्लस 8 भनेको 13, 5 plus 8 equal to 13 plus 12 equal to त्यस्तै गर्दै 25, 41, 57, 71 र 80। यो हाम्रो यहीँ दिएको नै सिएफ दिएको रहेछ भन्ने बुझियो हामीले, माथि सिएफ दिएको रहेछ। हामीले यो घटाएको चाहिँ नदेखाए पनि हुन्छ, जान्यो भने, नजान्यो भने देखाउने। अब सिएफ पनि आयो, यो पनि आयो। अब हामीले के गर्नु पर्यो क्वेसन अनुसार? अब now Q1 quartile निकाल्न थियो नि, QUARTILES quartiles, Q1 equal to N divided by 4 TH term, N भनेको 80 छ, डिभाइडेड बाई 4, 4 दुना 8 भनेपछि 20 टिएच टर्म, 20औँ पद भनेपछि the CF just greater is median जानेकोलाई यो क्वेसन केही गाह्रो छैन। 20 आयो भनेपछि 20 भन्दा ठुलो हेर्नु पर्यो। 20 भन्दा ठुलो कुन छ? 25। भनेपछि हामीले यसलाई लाइन तानिदिउँ, तर इक्जाममा तान्नु पर्दैन, त्यही अहिले बुझाउनलाई मात्रै हो, लाइन तान्नु पर्दैन। इज 25, 20 भन्दा ठुलो कति छ? 25। यो सिएफमा हेर्नु पर्यो, यो सिएफमा, सिएफको कोठामा 25। So Q1 class is, Q1 class भनेको कुन हुने भयो? यो हो, त्यसको सिधा अगाडिको मार्क्सहरू हुन्थ्यो 35 देखि 40, 35 to 40। So L भनेको कुन भयो? यही 35। आई भनेको कुन भयो? 40 माइनस 35 5। अनि एफ इक्वल टु कुन हुन्छ? एफ भनेको यही लाइनकै एफको भ्यालु 12 र सिएफ भनेको सिएफमा आएको योभन्दा माथिल्लो भ्यालु कति? 13 इक्वल टु 13। भनेपछि हामीलाई फर्मुला थाहा छ, Q1 equal to L plus N divide by 4 minus CF upon F into I। अब यो भ्यालुहरू राखिदिने, पुट गर्ने, 35 equal to N divide by 4 भनेको हाम्रो कति आएको छ? 20 minus 13 divided by F भनेको 12 इन्टु I भनेको 5 छ। भ्यालु राखिदिने, 35 प्लस है, 35 प्लस पहिला 20 माइनस 13 गर्दा कति हुन्छ त्यो लेख्ने, डिभाइड बाई 12 इन्टु बल्ल 5 गर्दाखेरि कति आउँछ? 2.991678 समथिङ आयो भने, 5भन्दा बढी आयो भने 92 लेखिदिने। 91 डट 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 आइरहेको थियो होला, चेक गरौँ। 20 minus 13 divided by 12 into 5, 2.9166 आयो भनेपछि 91 पछि 6 छ, त्यही भएर 92 लेखिदिउँ। 35, 36, 37.92। Therefore LOWER lower quartile is 37.92। एउटा एन्सर आयो। अब अप्पर क्वार्टाइल अल्सो, क्वार्टाइल भनेपछि त दुइटै झिक्नु पर्यो। AR quartile Q3 equal to 3n divided by 4 TH term. This is equal to 3 into 20, अघिको आएको थियो n divided by 4 भनेको 20 थियो, 20 थिएँ नगरेर यस्तो नगरेर n जति छ त्यही नै हालौँ, कन्फ्युज नगरौँ। 3 इन्टु कति छ n भनेको 80 रहेछ, 80 डिभाइडेड बाई 4 टिएच टर्म। यो भनेको कति आउँछ? 8 3 24, 4 दुना 8, 3 दुना 6, 60 टिएच टर्म। अनि फेरि the CF just greater is 60 भन्दा ठुलो हेर्नु पर्यो। 60 भन्दा ठुलो कुन रहेछ? 71। यो 71 is 71 is 71. So Q3 class is, फेरि हेर्नु पर्यो 50 देखि 55, 50 to 55 अगाडिको क्लास हेर्ने हो। अब के लेख्नु पर्यो? L equal to L भनेकै अगाडिको value 50, I equal to difference भनेको 5 छ, यो 55 माइनस 50 गर्दा 5, एफ अनि सिएफ, एफ भनेको त्यही लाइनको हेर्नु पर्यो यो 14, र सिएफ भनेको कति रहेछ? 57, 71 भन्दा माथिको 57। एफ इक्वल टु 14, सिएफ भनेको 57 थियो। भनेपछि फेरि Q3 भनेको Q3 को formula L plus 3n divide by 4 minus CF upon F into I. Value राख्ने, भ्यालु राख्दा 50 प्लस 1.07, आफैले भ्यालु राख्ने है, यसमा म राख्दिनँ, म त जस्ट एउटा सिकाउने हो, अरू आफै गर्नुपर्छ। 51.07 Q3 आउँछ। त्यस्तै अल्सो डेसाइल्स पनि पत्ता लगाउन छ। सेकेन्ड डेसाइल क्वेसनले भने सेकेन्ड डेसाइल पत्ता लगाऊ भनेको D2 हो, इक्वल टु केएन फर्मुला थियो भनेपछि 2n divided by 10, डेसाइल्समा के हुन्छ? डिभाइड बाई 10 हुन्छ, टिएच फ्रम भनेपछि 2 इन्टु एन भनेको 80 डिभाइडेड बाई 10, 10 8 80, 8 दुना 16 इक्वल टु 16 टिएच फ्रम। फेरि के लेख्नु पर्यो? The CF just greater is, यो 16 भन्दा ठुलो हेर्नु पर्यो सिएफमा गएर फेरि 16 भन्दा ठुलो फेरि 25 नै रहेछ, भनेपछि यही नै भयो। 25 भनेपछि 35 देखि 40 को क्लास, एफ भनेको 12, सिएफ भनेको यो 13, माथिको हेर्छौँ हामीले। भनेपछि तल लेख्छौँ ग्रेटर is कति थियो? 25, 25। So D2 class is 35 to 40, 35 to 40।
भनेपछि एल भनेको 35 भयो, आई भनेको 5 नै भयो, सिएफ भनेको के हुन्छ, एफ भनेको के हुन्छ थाहा नै छ। सिएफ भनेको त्योभन्दा माथिको 13 र 12, एफ भनेको 12, यो 12, यो रहेछ 13। भनेपछि फर्मुला थाहा छ, D2 equal to L plus 2N divided by 10 minus CF upon F into I. L भनेको कति छ 35 plus 2N divide by 10 गर्दाखेरि हाम्रो कति आएको थियो 16, माइनस सिएफ भनेको 13 डिभाइडेड बाई एफ भनेको 12, आई भनेको त 5 नै छ। 35 को 35 लेखौँ plus 16 minus 13 divided by 12 into 5 गर्दाखेरि कति आयो 1.25। भनेपछि डेसाइल्स कति रहेछ 36.25। देयरफोर लेखिदिउँ सेकेन्ड DECILES deciles is 36.25। हामीले तिनटै क्वार्टाइल्स पनि निकालियो, डेसाइल्स पनि निकालियो, दुईटा क्वार्टाइल, लोवर क्वार्टाइल र अप्पर क्वार्टाइल अनि डेसाइल्स। यो डेसाइल्सको लागि अझै सम्झिनको लागि एउटा यहाँ सल्भ गरिदिएको छु, यसलाई स्क्रिनसट लिएर एक फेर राम्ररी हेर्नुहोला अनि डेसाइल्स केही समस्या हुन्न। डेसाइल्समा डिभाइड बाई 10 हुन्छ, केएन डिभाइड बाई 10 हो, यो सबै सम्झिनु पर्यो। यो आजलाई यतिमै अन्तिम गरौँ। अब हाम्रो सेन्टर टेन्डेन्सी च्याप्टर सकियो, अब सेकेन्ड अर्को च्याप्टर पढ्छौँ मेजर अफ डिस्पर्सन। अर्को क्लासमा मेजर अफ डिस्पर्सन पढौँला। आजलाई यति गरौँ। Thank you for watching this video. सबैजनाले लाइक र सब्सक्राइब चाहिँ गर्न नबिर्सिौँ।